14। यहाँसम्म धेरै मान्छेलाई यो क्वेसन आइसक्यो। अब मेन क्वेसन चाहिँ कहाँ हो भने नि, ओके ल होइन, अब यहाँसम्म आयो। अब तपाईँले मोनोस्याक्राइड्सको फर्मुला के हो भनेर आउँछ। मोनोस्याक्राइड हो, फर्मुला CnH2nOn है त हो, यो भइहाल्यो। अब तपाईँलाई अरू के आउँछ? ओलिगोस्याक्राइड्समा केही क्वेसन आउँदैन है, नो प्रब्लम, ओलिगोमा केही आउँदैन। अब पोलिस्याक्राइड्समा जानु। पोलिस्याक्राइड्समा चाहिँ दुई थरी क्वेसन आउँछ है त तपाईँलाई। सो पोलिस्याक्राइड्स कति थरीको भन्नुहुन्छ भने दुई थरी सबैलाई आउँछ, एउटा होमोपोलिस्याक्राइड्स, एउटा हेटेरो। अलिक म यहाँ सानो अक्षर एकैछिन ल, मलाई यहाँ पोलिस्याक्राइड्स है त। होमोमा कस्तो हुन्छ त? सेम सुगर युनिट्स, एउटै सुगर युनिट छ भने सेम सुगर युनिट्स है त, सेम सुगर युनिट्स छ भने के भन्यो त? होमोपोलिस्याक्राइड्स भन्यो। हेटेरो भन्नु चाहिँ के छ त? हो, डिफ्रेन्ट सुगर युनिट्स पनि हुनसक्छ हो, र सुगर प्लस अथवा कार्बोहाइड्रेट प्लस अदर सब्सटेन्स है त। हो, ओके, अदर सब्सटेन्स पनि हुनसक्छ। अब हामीलाई मेन क्वेसन कहाँ बुझ्नु भन्ने है त। ओके हो, अब क्वेसन चाहिँ के आउँछ भन्नु भने तपाईँले दुई तिनवटा सोध्छु ल म। इनुलिन भन्छु म। इनुलिन is होमोपोलिस्याक्राइड्स र हेटेरोपोलिस्याक्राइड्स, यो धेरैचोटि सोध्ने क्वेसन हो ल। भन्नु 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 हो, ल भन्नु त। खोइ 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 हो, इनुलिन is के हो? हेटेरो कि होमो हो? हो, इनुलिन के हो त? होमोपोलिस्याक्राइड्स हो। अनि अगार सोधेँ मैले, अगार होमोपोलिस्याक्राइड्स हेटेरोपोलिस्याक्राइड, ल बोलु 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 भन्छ नि, हो खै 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 भन्छ मैथिलीमा। हो, वाउ, कस्तो राम्रो मान्छेहरू होइन। यो अगार चाहिँ के हो? हेटेरोपोलिस्याक्राइड्स। अब म सोध्छु हेपारिन हेटेरो कि होमो?
हेट्रो।
वाउ, सुपर है त, एकदम राम्रो मान्छेहरू। यस्तो क्वेसन चाहिँ फ्याट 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 जान्नै पर्छ क्या है त। यो चाहिँ के हो त? हेटेरोपोलिस्याक्राइड। अब अर्को क्वेसन के आउँछ भने नि, अब म बिस्तारै अरू हाम्रो अलिकति गाह्रो क्वेसनमा हामी जाँदैछौँ है, तपाईँहरूलाई यो वार्मअप मात्रै गरेको मैले। यो इनुलिन छ नि, यो इनुलिन चाहिँ केले बनेको हुन्छ त भनेर सोध्छ। एउटा अप्सन्स ग्लुकोज, एउटा अप्सन्स फ्रुक्टोज, एउटा अप्सन्स ग्यालेक्टोज, एउटा अप्सन्स चाहिँ ल्याक्टोज है। इनुलिन केले बनेको हुन्छ भनेर एउटा अलिकति अप्ठ्यारो क्वेसन तपाईँले सोध्यो भने यसरी अप्ठ्यारो क्वेसन बन्छ ल। ल भन्नु त। अनि अब आज हामी अलिकति गाह्रो क्वेसनहरू छलफल गर्छौँ ल, तपाईँलाई एक्जाममा अलिकति गाह्रो खालको क्वेसन आउँछ भने कस्तो कस्तो आउँछ त भनेर। ओके, हामी यो गाह्रो खालको क्वेसनहरू आज हाम्रो गाह्रो खालको प्र्याक्टिस गर्ने दिन हो क्या है। ओके हो, भन्नु भन्नु भन्नु, खोइ कहाँ जानुभयो? वाउ, खोइ केले? एब्सोल्युटली, कस्तो राम्रो है त। यो चाहिँ केले भन्छ त? फ्रुक्टोज। एब्सोल्युटली है, फ्रुक्टोजले भन्छ। ल यहाँसम्म जाने। अब टेस्टको कुरा जान्नु है, टिएसटिएस टेस्टको कुराहरू जान्ने हो। टेस्टको कुरामा हामीलाई सोध्छ के भन्यो भने नि एकदमै इम्पोर्टेन्ट छ हो। यसमा टेस्टमा सोध्यो के हो, टेस्टमा चाहिँ सोध्छ तपाईँलाई, ल भन्नु है। ओ टोलुडिन छ नि, ओ टोलुडिन इन्जाइमेटिक कि नन इन्जाइमेटिक टेस्ट हो, यो एउटा क्वेसन बन्छ ल। ओके, ओ टोलुडिन कस्तो, इन्जाइमेटिक कि नन इन्जाइमेटिक हो? ओ टोलुडिन भन्नु त ल, एकदम इम्पोर्टेन्ट हो यो टेस्ट चाहिँ। हो, ओ टोलुडिन चाहिँ कस्तो टेस्ट हो भनेर मैले सोधेँ भने तपाईँहरूलाई भन्न आउँछ है त। ल, कस्तो हो त? ओटोलुडिन चाहिँ नन इन्जाइमेटिक टेस्ट हो है त। ओटोलुडिन कस्तो हो त? नन इन्जाइमेटिक टेस्ट हो। हो, यसलाई कतिमा इन्क्युबेट गर्नुपर्छ, यसको क्वेसन आउँछ एउटा। इन्क्युबेसन टेम्परेचर कति हो भन्ने क्वेसन आउँछ ल भन्नु त। ओटोलुडिन इन्क्युबेसन टेम्परेचर कति हो भन्यो भने कतिमा इन्क्युबेट गर्ने त? एकदम इम्पोर्टेन्ट हो। ल भन्नु भन्नु भन्नु, इन्क्युबेट कतिमा गर्ने? वाउ, यो बिगार्न पाइन्छ है त।
टोलुडिनलाई हामी भन्दै थियौँ ल, ओ टोलुडिनलाई कतिमा इन्क्युबेट गर्ने भनेर भन्दै थियौँ ल। अब तपाईँहरू भनिदिनुहोस् त। गर्दै थियौँ यसरी। ओ टोलुडिन चाहिँ कस्तो टेस्ट हो भन्यो भने ओ टोलुडिन चाहिँ कस्तो त हो? नन इन्जाइमेटिक है। तपाईँले के ख्याल गर्नुपर्छ भने ओ टोलुडिन टेस्ट कस्तो हो के हामीलाई भन्यो भने ओ टोलुडिन चाहिँ के हो त? नन इन्जाइमेटिक टेस्ट हो। सही भएर नन इन्जाइमेटिक टेस्टलाई हामीले कतिमा इन्क्युबेट गर्ने त भन्यो भने इन्क्युबेट चाहिँ यसलाई बोइलिङमा गर्ने। तपाईँलाई के के भन्दै हुनुहुन्छ, मेरोमा अलिकति मेसेज पनि देखिरहेको छ। बोइलिङमा गर्ने है ओटोलुडिनलाई बोइलिङ। अनि ओटोलुडिनलाई अर्को कस्तो टेस्ट हो पनि भन्छ भन्यो भने ओटोलुडिन कस्तो टेस्ट हो है? ओटोलुडिन कस्तो टेस्ट हो भन्नु त? हो, कस्तो हो त? नन इन्जाइमेटिक है त, नन इन्जाइमेटिक टेस्ट हो। अनि यसलाई के पनि भन्छ भन्नुहुन्छ भने नि यसलाई चाहिँ स्टुडेन्ट ल्याबोरेटरी मेथड है। यसलाई के भन्यो त? स्टुडेन्ट ल्याबोरेटरी मेथड हो कि ल, यसलाई के भन्यो त? स्टुडेन्ट ल्याबोरेटरी मेथड है त। ओके, हो, यसलाई चाहिँ स्टुडेन्ट ल्याबोरेटरी मेथड है त। ल ओके, हो, के भन्यो त? Student laboratory method, very good है त। यसलाई के भन्यो? Student laboratory method, good. ल अब ल जाउँ आज चाहिँ अब हामी अनि अर्को आउँछ इन्जाइमेटिक भनेको चाहिँ के के हुन्छ भन्दा ल हो, इन्जाइमेटिक मेथडमा चाहिँ हामीले के के छलफल गर्नुपर्छ भन्यो भने इन्जाइमेटिक मेथड्सहरूमा चाहिँ हामीले जिओडी पिओडी ख्याल गरौँ ल है, जिओडी पिओडीको कुरा। अनि हेक्जोकाइनेज एकदम इम्पोर्टेन्ट चाहिँ के हो भने हेक्जोकाइनेज, KINASE, हेक्जोकाइनेज चाहिँ कस्तो त? रिफरेन्स मेथड हो भन्ने है, REFERENC, reference method हो। हेक्जोकाइनेज चाहिँ कस्तो मेथड हो त? रिफरेन्स मेथड हो है त। ओके।
सर, ओटोलिडिनको इन्क्युबेसन टेम्परेचर?
वाह, सुपर है। ओटोलिडलाई चाहिँ बोइलिङमा गर्ने जहिले पनि है, बोइलिङमा गर्ने दुई तिनवटा टेस्टहरू याद गर्नुपर्छ एकैचोटि, अरू पढ्नै पर्दैन। बिवाइएलआइएनजी बोइलिङमा पढ्ने ग्लुकोजको के हो? ओटोलुडिन हो है। अनि अर्को ड्याम कि ड्याम हान्ने सम्झिने क्या, ड्याम मेथड के को लागि हो? युरिया, यो पनि बोइलिङ हो। युरिनमा सुगर गर्ने बेनेडिक्स, युरिनमा प्रोटिन गर्ने हिट एन्ड एसिटिक, अनि सिमेनमा फ्रुक्टोज गर्ने रिसर्सिनोल हो। यो टेस्टहरूलाई चाहिँ के गर्नुपर्छ हामीले? बोइलिङमा गर्ने हो क्या है। धेरै क्वेसनहरू बनिरहेको हुन्छ क्या, तपाईँले बोइलिङमा गर्ने कुन हो भनेर यो मध्ये कुनै आयो भने चाहिँ बोइलिङमा गर्ने। ल अब है त, मोस्ट सेन्सिटिभ मेथड सोध्यो भने हेक्जोकाइनेज है। यसलाई नि हेक्जोकाइनेजको यो चाहिँ कस्तो कतिमा नाप्ने त भन्दा युभीमा है। हेक्जोकाइनेजको रियाक्सन चाहिँ कतिमा नापिन्छ त? युभीमा भनेको 340 न्यानोमिटर अथवा तपाईँले 340, 360, 320 कति दिएको छ अप्सन्समा हेर्ने, सबै अप्सन्स हुँदैन, एउटा थ्रीवाला हुन्छ है त। हो, गुड, भेरी गुड है त। ल यो भयो। अनि अर्को कुरा के सोध्नु थाहा पाउनुपर्छ, एउटा पिओसिटीको फुल फर्म सोध्छ है। पिओसिटीको फुल फर्म के हो भन्ने पनि सोध्छ। पिओसिटीको फुल फर्म के हो त? सबैलाई आउनै पर्छ। ल बोलेर भन्दा नि हुन्छ, हल्ला गर्दा पनि हुन्छ। ल हल्ला गर्नुहोस् त, पिओसिटीको फुल फर्म के हो? पोइन्ट अफ केयर, टी भनेको टेस्टिङ है, पोइन्ट अफ केयर टेस्टिङ, यो एकदम इम्पोर्टेन्ट छ। POINT, point of care testing, care testing है त। ल अब आज हामी गाह्रो क्वेसन गर्ने ल, अलिकति हामी इक्जाममा आउने अलिक अप्ठ्यारो अप्ठ्यारो क्वेसनहरू कस्तो हुन्छ ख्याल गरौँ, अनि तपाईँहरू मजाले बोलेर भन्दा हुन्छ है। ल यस्तो क्वेसन आयो, which of the following is the reference method for measuring serum glucose भनेर आइदियो भने ल है, ल हो एकदमै इम्पोर्टेन्ट हो, सबजना हल्ला गर्दा हुन्छ।
हेक्जोकाइनेज।
ल तपाईँहरू एकदम मजाले हल्ला गर्नुहोस् है, हल्ला गर्न पाइन्छ। ल फेरि जे पाइ त्यही हल्ला भनेको नि एन्सरको हेक्जोकाइनेज, वाउ करेक्ट एन्सर भन्ने है त। हेक्जोकाइनेज कतिमा गरिँदो रहेछ, एकदम इम्पोर्टेन्ट हो। हेक्जोकाइनेजलाई चाहिँ के भन्छ त भने most accurate method than glucose oxidase है त, because it is a coupling reaction glucose 6 phosphate is highly specific भन्छ है। हेक्जोकाइनेजमा चाहिँ हो के भयो त भन्दा यसलाई यो सिएसएफ बडी फ्लुइड सबैकोमा नि गर्न सकिन्छ भन्ने है त, मोस्ट सेन्सिटिभ मेथड भन्दा नि भयो अथवा रिफरेन्स मेथड। अनि यो सोमोगाई एन्ड नेल्सन भनेको नन इन्जाइमेटिक मेथड है, नन इन्जाइमेटिक मेथड। ल ओके, अब पोलारोग्राफिक भन्ने मेथड हुन्छ
सर त्यो कुन लागि गरिन्छ?
चाहिँ ए नेल्सन एन्ड सोमोगाई पनि
सोमो।
है, नेल्सन एन्ड सोमोगाई। अनि त्यस पछाडि तपाईँलाई के भन्छ, अर्को फोलिन एन्ड ऊ भन्ने मेथड हुन्छ। फोलिन एन्ड ऊ, नेल्सन एन्ड सोमोगाई, ओटोलुडिन, यिनीहरू चाहिँ नन इन्जाइमेटिक मेथड्स हो। यिनीहरूमा चाहिँ कप्पर सल्फेट युज हुन्छ क्या है, कप्पर सल्फेट युज हुन्छ, कप्पर बेस्ड रियाक्सन हो। ओके, हेक्सोकाइनेज भनिहाल्यो, ग्लुकोज ग्लुकोज डिहाइड्रोजिनेज जो चाहिँ इन्जाइमेटिक मेथड भइहाल्यो है त। अब यस्तो आयो पोलारोग्राफिक मेथड भन्ने चाहिँ यहाँ ख्याल गर्नु न, जहिले पनि अब यस्तो मेथड अलिकति गाह्रो लाग्न सक्छ, हामीले पढेको हुँदैनौँ। ल, एउटा दुईवटा पाँचवटा जति क्वेसन गाह्रो आउँछ है इक्जाममा, 5 क्वेसन्स, अनि यही क्वेसन्सको लागि हामी डिस्कस गरौँ भन्ने चिज हो। ओके,
C number.
हो, कहिलेकाहीँ आउन सक्छ। स्क्लिया केमिल्युमिनेन्स भन्नुहुन्छ कसैले होइन। Methods use for glucose analysis based on which principle measurement. यो पोलारोग्राफिक चाहिँ तपाईँहरूले चाहिँ केमा पढ्नुहुन्छ भने नि ब्लड ग्यास एनालाइजरको, खास चाहिँ ब्लड ग्यास एनालाइजर के को प्रिन्सिपलमा बेस्ड हुन्छ भन्यो भने पोलारोग्राफिक है त। हो, polarographic glucose electrodes measures the consumption O2 oxidize। अरू केही नजान्नु सर, यति लामो लामो कहानी त म केही बुझ्दिनँ भन्नुहुन्छ भने यति बुझ्नुहोस्, पोलारोग्राफिक मेथड कसले युज गर्छ? ब्लड ग्यास एनालाइजर है, मेथड याद गर्नु। ल म अर्को सोध्छु है त तपाईँहरूलाई, POTIENTIO पोटेन्सियोमेट्री कसले युज गर्छ? जसले बिगार्छ काम समात्नुहोस्। ल पोटेन्सियोमेट्री, ल भन्नुहोस्, हल्लै गर्न पाइयो।
Electrical potential.
होइन, पोटेन्सियोमेट्री कुन डिभाइसले युज गर्छ त? मेरो क्वेसन यो हो नि, तपाईँलाई आउँछ, सबैलाई आउँछ।
Flame photometry.
वाह भनिदियो भने तपाईँ खुसी हुनुहुन्थ्यो। आइएससी भनेको चाहिँ यो पोटेन्सियोमेट्री भनेको चाहिँ पिएच मिटर हो क्या। अनि यही पोटेन्सियोमेट्रीलाई आजकल नयाँ एडभान्स चाहिँ के हुन्छ त? आइएससी हुन्छ क्या है। यो भनेको चाहिँ ion selective electrode. Okay, ion selective electrode. अरू केही नजान्नुहोस्, पोलारोग्राफिक मेथड चाहिँ है यो एकदम इम्पोर्टेन्ट होइन। ल अब जाउँ है त, अरू केही नजान्नु ल, यो अरू अरू केही जान्नु पर्ने, त्यही भएर रेट अफ O2 depletion है, O2 depletion कति कन्ज्युम गर्यो भन्ने चिज हो, तपाईँलाई तनाव हुनसक्छ। यो केही होइन, पोलारोग्राफिक मेथड, ब्लड ग्यास एनालाइजर एकदम इम्पोर्टेन्ट, यति मात्रै बुझ्नु है। ल ओके, अब अर्को क्वेसन आइदियो। ल क्वेसन यस्तो छ, ल क्वेसन के छ? In addition to polarography which other electrochemical method can be use for glucose in plasma भन्नुपर्छ। अरू कुन पनि युज गर्न सकिएला त भन्यो भने ओके, अब यो तपाईँलाई हेर्नु न, अघि हामीले के भन्यौँ, हो कन्डक्टोमेट्री, पोटेन्सियोमेट्री, एडियोनिक अथवा एम्फिरोमेट्री भन्यो भने अब हेर्नु है, यो इन्स्ट्रुमेन्टको पार्ट हो अलिकति है। ओके, हो यो इन्स्ट्रुमेन्टको पार्ट हो। अनि त्यस पछाडि अर्को कुरा के बुझ्नुहोस् भने इन्स्ट्रुमेन्टमा चाहिँ हो, अगाडि त हामीले पोलारोग्राफी भनिदिइहाल्यौँ। ओके,
हाय बौआ चल। वालेकुम सलाम। ओहिमे कनेक्ट करा ना।
ल ओके है त। अब अर्को कुरा के जाउँ भने नि, ल ओके है, हो इलेक्ट्रोकेमिकल मेथड भन्यो भने हो, ए सरी यो भनेन हामीले। सो एम्पिरोमेट्री भन्ने हुन्छ। ल यो भनेको चाहिँ कस्तो भने यो कस्तो भन्छ भने इन सम क्रिटिकल एनालाइजर्स क्या है, amperometric measurements use glucose, the glucose impregnate on membrane हो, यसलाई भन्छ नि। यो भनेको तपाईँले एउटा पढ्नुभयो थिन लेयर क्रोमेटोग्राफी।
Yes sir.
है यो थिन लेयर क्रोमेटोग्राफी पनि होइन, thin film analyzer, which this किन यस्तो है त, थिन फिल्म एनालाइजर है त, हो थिन फिल्म एनालाइजर।
दिदी सोध्नु न।
Don't disturb, यस्तो गऱ्यो भने त मजै आएन त है। ल एम्पिरोमेट्री यो ख्याल गर्नु ल, एम्पिरोमेट्री चाहिँ तपाईँको थिन फिल्म एनालाइजर क्या अथवा थिन फिल्म एनालाइजर भनेको ड्राई केमिस्ट्री पढ्नुहुन्छ नि हो, ड्राई केमिस्ट्री एनालाइजर भन्छ क्या तपाईँले, अटोमेसनमा एउटा ड्राई केमिस्ट्री एनालाइजर भन्ने हुन्छ। हो, यसमा पनि कस्तो मेथड हुन्छ त? एम्फिरोमेट्री भन्छ है त। ल, एम्फिरोमेट्री, ल गुड, एम्फिरोमेट्री। ल अब select the enzyme that is most, यो छोडिदिनु न, यस्तो अलिक गाह्रो तपाईँहरूलाई लाग्छ। ल ल, the coupling enzyme use in hexokinase method for glucose हो। हेक्सोकाइनेज मेथड फर ग्लुकोज, ग्लुकोजको लागि हेक्सोकाइनेज मेथड कुन हो भन्यो भने ल आउँछ त यो त, खत्रै मान्छे हो। ल भन्नुपर्छ।
एन्सर देखेको।
एन्सर देखिएको छैन। ल ल होइन, हो, यो चाहिँ ग्लुकोज सिक्सै हो, तर त हेर्नु न, ग्लुकोज सिक्स त दुइटा रहेछ भनेको अर्थ ग्लुकोज सिक्स फस्फेट डिहाइड्रोजिनेज है। हो, यो हेक्सोकाइनेजले चाहिँ कसलाई टुक्रा बनाउँछ त भन्दा ग्लुकोज सिक्स डिहाइड्रोजिनलाई। अलिकति गाह्रो लाग्न सक्छ यो, के होइन, आज गाह्रै क्वेसन गरेको है हामीले। हो, जिएलयुसियुएसी ग्लुकोज छ नि, ग्लुकोजलाई ग्लुकोज जिएलयुसियुएसी ग्लुकोज सिक्स फस्फेट जुन छ नि, हो यो ग्लुकोज सिक्स फस्फेट बनाउनलाई हो यसरी उल्टो रियाक्सन भइदिन्छ, ताकि हो योबाट हामीले ग्लुकोनियोजेनेसिसहरू तपाईँहरूले पढ्दाखेरि चाहिन्छ। यो हेक्सोकाइनेज यस्तो टुक्रा बनाउँछ मात्रै ख्याल गर्ने है त। ओके ल, अब यो अलिकति अप्ठ्यारो कुरा भयो है त। अब तपाईँलाई सजिलोमा जाउँ है त। सर कति अप्ठ्यारो गर्ने त, ल यो होइन, अब तपाईँलाई म सजिलो बनाउँछु। ल, which of the following is a potential source of error in hexokinase method? So hexokinase मेथडमा भन्नु त, गाह्रो क्वेसन हो क्या। ल ओके होइन, हो, अनि यो तपाईँले गाह्रो लाग्न सक्छ है। सोर्स अफ इरर भन्नुपर्छ केले चाहिँ बिगार्छ त भन्यो भने हेमोलाइसिस क्या है। कस्तो रमाइलो छ क्या, तपाईँलाई अलिअलि स्लाइट हेमोलाइसिस भए पनि जिओडी पिओडीमा केही कुरा बिग्रिँदैन क्या है। नन हेमोलाइसिस लि भन्छ भन्न त, तर थोरै हेमोलाइसिसले केही बिगार्दैन, तर हेक्सोकाइनेजमा चाहिँ हेमोलाइसिसले बिगार्छ। किन? हेक्सोकाइनेज आफैमा कस्तो सोल्युसन बन्छ त? कलरलेस सोल्युसन हुन्छ क्या। भनेपछि यहाँ धमिलो आइदियो भने त्यसलाई कुरा बिग्रिगयो नि त है। अलिकति कन्सेप्टको कुराहरू थोरै बुझ्नु अनि मजा आउँछ। अब यो चाहिँ सर यस्तो सबै बुझ्यो भने म खतरा मान्छे भइहाल्छु नि पनि भन्न पाउनुहुन्छ फेरि तपाईँहरू होइन। ल गुड है त। ल भन्नु त, सिएसएफ ग्लुकोजको कुरा कुन चाहिँ ठिक हो? सबैलाई आउनुपर्छ एकदम, यो त हामीले मजाले छलफल गरेको छौँ। ल जसले बिगार्नुहुन्छ नि म त रिसाइदिन्छु नि फेरि भन्छ तपाईँको साथीहरू। खै हो, अब सिएसएफ ग्लुकोजको बारेमा हामीलाई के भनौँ नि, CSF glucose is normally same as the plasma glucose हुन्छ र हुँदैन नि सर, यो त 60% हो, यो त हुँदै कुरै होइन। Hyper glyco okay caria is caused by in some clinical CSF glucose can be greater than plasma glucose हो कि level below 40 mg per dL occurs in septic meningitis, cancer and multiple sclerosis हो कि भन्नुपर्छ। जहिले पनि सिएसएफको ग्लुकोज है एकदमै इम्पोर्टेन्ट हो। सिएसएफको ग्लुकोज कहिले घट्छ त भन्यो भने हो कहिले घट्छ? हो ब्याक्टेरियल इन्फेक्सन्स अथवा ब्याक्टेरियल मेनिन्जाइटिस भयो भने। सो भन्नुको अर्थ सिएसएफ ग्लुकोज कति हो त भन्दा 60% अफ ब्लड ग्लुकोज हो नि। अब तपाईँहरू निकाल्नु है, 60% अफ ब्लड ग्लुकोज भन्नुको अर्थ ब्लड ग्लुकोज स्टार्ट्स फ्रम 60 भयो भने 60% अफ 60 कति हो मलाई भन्नु त? हो 60% अफ 60 कति हो? सबैले आउनै पर्छ नि हो त। कोही छ? कोही छिटो छिटो, 60% अफ 60 कति हो? नाम छ खुसबु, उत्तर भन्दैन भनेर कसैले भन्छ? भनिरहन्छ नि सर, म त एन्सर अप्सन चाहिँ भन्न आउँछ, तर यस्तो हिसाब चाहिँ मलाई अलिक हल्का गाह्रो गाह्रो लाग्छ भन्न पनि पाइन्छ कि हिसाबहरू पनि त गाह्रै हुन्छ नि हिसाबहरू है। नाम चेन्ज गर्नुहोस् न यार, ओप्पो सोप्पो यस्तो के, तपाईँको फोन ओप्पो छ भने ओप्पै राख्नुपर्छ होइन। ल गुड है त, 36 त्यही भएर हो 36, त्यही भएर 40देखि भन्छ क्या। सिएसएफ ग्लुकोज चाहिँ 40 to 80 भन्छ है त, 40 to 80 भन्छ। सो लेभल 40भन्दा कममा चाहिँ कहिले हुँदो रहेछ त भन्दा यो के भन्दा इन्फेक्सन भयो भने सेप्टिक मेनिन्जाइटिस भनेको के हो त? हो, ब्याक्टेरियाले गर्दा हुने मेनिन्जाइटिसलाई हामी के भन्छौँ? सेप्टिक मेनिन्जाइटिस क्या। बुझ्नुभयो? सोध्न पाइयो ल, बुझेन भने यो भन्नु ल। कसैले बुझेन भने म एकचोटि फेरि पनि भनिदिन्छु, दुईचोटि चाहिँ भन्दिनँ है। एनी वान, कसैले के सोध्न मन छ है? ल, ओ जहिले पनि यो चाहिँ के हुन्छ भने high glucose CSF of reflection of hyperglycemia है। अब एकदम रेयर हुने हो क्या हाई सिएसएफ ग्लुकोज, त्यस्तो धेरै हुँदैन। CSF glucose usually 50 to 65% of plasma glucose हुन्छ। त्यही भएर हामीले बिचको रेन्ज 60 लिएको है त, 60 लिएको हो। Low levels are associated with bacterial fungal हो, एकदम important, meningitis, malignancy in central nervous system र some case of cerebral hemorrhage, rheumatoid arthritis र मल्टिपल स्क्लेरोसिस हो। अब तनाव लिनु पर्दैन ल यसमा, आएन भन्दैमा पनि। ल, in peroxidase coupled glucose methods, which reagent complexes with chromogen? यो त खतरै क्वेसन हो नि। यो यस्तो हेर्दा मात्रै गाह्रो हो क्या तपाईँहरूले, यस्तो सजिलो क्वेसन हो नि, सबले मिलाइदिनुहुन्छ क्या जसले टेस्ट, यस्तो टेस्टवाला क्वेसनहरू आउँछ है। ल भन्नु त, यो भनेको के हो भने नि, कसैलाई अब म सोच्न टाइम दिएको थिएँ होइन, ल कसैले सोच्नुभयो भने ठिकै छ। ल नि, यो भनेको नि हामीले भन्यौँ नि, यो जिओडी पिओडी मेथड युज गर्यो भने है त, है हो, जिओडी पिओडी मेथड युज गर्यो भने है, हामीलाई के सोधेको भने, ओके, यो जिओडी पिओडीले ग्लुकोजलाई केमा कन्भर्ट गर्छ त भन्दा हो, सुरुमा H2O2 र हो H2O2 र ग्लुकोनिक एसिड यसरी बन्छ है। ग्लुकोनिक एसिडलाई फेरि यो सुरुमा अनि पिओडी यो चाहिँ H2O2 छ नि, H2O2लाई के त पेरोक्सिडेजले नेसेन्ट अक्सिजनमा है, हो नेसेन्ट अक्सिजन चाहिँ अब in coupled peroxidase coupled methods which reagent couples with chromogen हो, क्रोमोजेनसँग कन्भर्ट गर्ने चाहिँ कुन हो त अथवा टुक्रिने के हो भन्दा चाहिँ हो यसले के गर्छ फिनोल। यो ख्याल गर्ने है त, यसलाई एउटा ट्रिन्डर रियाक्सन, कहिलेकाहीँ यो शब्द आउँछ ल, ट्रिन्डर रियाक्सन, अलिक गाह्रो गाह्रो क्वेसन पनि पढ्ने भनेकै छु है मैले सुरुमा आज। ए ट्रिन्डर रियाक्सन केलाई हुन्छ भन्छ, यो चाहिँ कपल्ड पेरोक्सिडेज कपल्ड रियाक्सन छ नि, हो त्यसलाई नै के भन्छ टिआरआइएनडिआर ट्रिन्डर रियाक्सन। यो एकचोटि जाँचमा सोधेको क्वेसन हो है, ट्रिन्डर रियाक्सन भन्छ। अलिकति म आज थोरै गाह्रो पनि पढिदिउँ न, कति सजिलो पढ्ने है त। हो ट्रिन्डर रियाक्सन भन्छ यसले, यो 4 एमिनो एन्टिपाइरिनसँग चाहिँ कपल्ड हुन्छ फिनोल है त। त्यही भएर यहाँ तल यसरी पिओडी अनि तल फिनोल यस्तो लेखेको हुन्छ नि त। हो यो शब्दहरू ख्याल गर्नु ल। फिनोल प्रब्लम भयो भने भन्नु ल, सर मैले त बुझिनँ भन्न पाइन्छ, तर यो बुझ्दैन, यो याद गर्ने कुरा हो, बुझ्ने कुरै छैन। म बुझ्ने कुरा त एकदम मजाले बुझाइदिइहाल्छु नि। ल बुझ्नु पर्दैन, यो थाहा पाउने है। ट्रिन्डर रियाक्सन कसलाई भन्छ भन्यो भने पेरोक्सिडेज कपल्ड रियाक्सनलाई, जहाँ H2O2 आउँछ नि त्यसलाई ट्रिन्डर रियाक्सन भन्छ। त्यही भएर हामीले जिओडी पिओडीको रियाक्सनमा के भयो त, जिओडी पिओडी आयो नि, हो त्यही भएर ट्रिन्डर रियाक्सन भयो। ग्लुकोजमा मात्रै होइन क्या, युरिक एसिडमा पनि हुनसक्छ, कोलेस्ट्रोलमा पनि हुनसक्छ। तर कुरा चाहिँ के बुझ्नु भने यो ट्रिन्डर रियाक्सन यो सबै भन्नुको अर्थ नै के हो, हो के हो त, पिओडी जिओडी पिओडी पेरोक्सिडेज युज गर्ने हो क्या, H2O2लाई टुक्र्याउन बनाउने रियाक्सनलाई ट्रिन्डर भन्छ। त्यही भएर हामीले मोस्टली ग्लुकोजमा यो जिओडी पिओडी ख्याल गरेर आउँछौँ, त्यही भएर हामीले यो ट्रिन्डर रियाक्सन ग्लुकोजमा हुन्छ भन्ने। अब पिओसिटीले कुन डिभाइस युज गर्छ होला त, कस्तो टेक्निक युज गर्छ होला सोध्यो क्या। ल भन्नु त, यो एकदम इम्पोर्टेन्ट हो, हामी अलिकति एकदम टेक्निकल कुराहरू पढ्छौँ क्या। ल पिओसिटी केमा युज हुन्छ होला भन ल, केही त बोल न ए मेरो साथी, उत्तर भन न, गेस गर्न पाइयो, किन तनाव लिनुहुन्छ यसमा? हो ग्लुकोज अक्सिडेज इन्जाइम चाहिँ यो स्ट्रिप्स हुन्छ नि, युरिनमा गरिने स्ट्रिप्स हो, युरिनमा गरिने स्ट्रिपले चाहिँ जिओडी युज गर्छ क्या, पनि युज गर्छ भने गरेर हामीले गर्ने त छँदैछ। अच्छा गेस गर्नुहोस् गर्नुहोस्, अरू मान्छे खै, अल्छी कुमार एन्ड अल्छी बहादुर are sitting here कि होइन? ल ल ल, हो सर पिओसिटीको चाहिँ केही भनिदिनु न। स्याबास, यसरी सोध्नुहोस् तब न मजा आउँछ। पिओसिटी भनेको पोइन्ट अफ केयर टेस्टिङ भन्छ अथवा पोइन्ट अफ केयर टेस्ट। यो चाहिँ बेड साइड, बिरामी जहाँ छ नि त्यहीँ गर्ने हो क्या, बिडी बेड साइड टेस्ट हो क्या।
अब सपोज घरमा ल्याब चाहिएन क्या यसलाई, तपाईँको सिधा सिधी कहीँबाट केही स्याम्पललाई सेन्ट्रिफ्युज गर्नु, सिधा घोच्यो, अलिकति ब्लडको थोपा आयो, यहाँ हालिदिनु भयो, लिनुभयो, यसलाई पिओसिटी भन्यो है। तपाईँले पल्स अक्सिमिटर हुन्छ नि, हो पल्स अक्सिमिटर यस्तो औँलामा लगाइदिनु भयो, हो 100 यति आयो भन्छ, त्यो पनि पिओसिटी हो। बेड साइड टेस्टिङ अथवा एकदम यो पेरि ओके है त, ल्याबमा गर्ने होइन, यो पेसेन्टकै ठाउँमा जहाँ पेसेन्ट छ त्यहाँ है, यसलाई गरेर पिओसिटी भन्छ। सो पिओसिटीमा युज हुने चाहिँ एम्फिरोमेट्रिक, अघि हामीले एम्फिरोमेट्रिक केमा पनि हुन्छ भन्यौँ, हो थिन लेयर अथवा ड्राई केमिस्ट्रीमा हो। यसको पनि यो एउटा पत्तो छ नि, यसरी हाल्नु स्ट्रिप भन्नुहुन्छ नि, हो मैले बुझाउनु खोजेको अहिले एकछिनमा आउँछ र मैले नभनेको ल। यो स्ट्रिप के हो त, तपाईँले पढ्ने ड्राई केमिस्ट्री हो क्या है। ड्राई केमिस्ट्री तपाईँले यस्तो लेयर बनायो भने फोटो पढ्नुहुन्थ्यो नि, एउटा लेयर यस्तो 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 के के रिएजेन्ट लेयर, कोटेड लेयर, यसरी लेयर थियो क्या तपाईँको फोटोमा है। तपाईँले पढ्दाखेरि नि सेकेन्ड इयर थर्ड इयरको बुक्सहरूमा होइन, अझ थर्ड इयरमा पढ्नु होला है, ड्राई केमिस्ट्री एनालाइजर भनेर। नाम चाहिँ यस्तो नराख्नुहोस् न यार, मान्छे हेर्दा भला आदमी लाग्छ अनि नाम चाहिँ यस्तो राखेपछि नि डर लागिहाल्छ नि मान्छेलाई है। ल सो नाम राख्ने मान्छेलाई हटाइन्छ ल फेरि यो मान्छेलाई। नाम जस्तो नराख्नुहोस् ल है। ल एम्फेरोमेट्रिक होइन, यो ख्याल गर्नु है, के होइन एम्फेरोमेट्रिक मात्रै याद गर्नु। पिओसिटीको एउटा इक्जाम्पल के हो, ग्लुकोमिटर हो। म बिस्तारै गइरहेको छु है, अलिक छिटो गर्नु भने भन्नु ल। कस्तो नराम्रो लेख्यो है। ग्लाइकोजेन स्टोरेज डिजिज भने भन रिकर्स यस्तो डिजिज सोध्नु भएको छ नि, हामी पढ्थ्यौँ नि हो। यसमा चाहिँ म्युकोपोलिसाइड स्टोरेज डिजिज चाहिँ के हो भन्यो भने म्युकोपोलिसाइड स्टोरेज डिजिज चाहिँ हर्लर्स डिजिज भन्छ है। यो चाहिँ हामीले ख्याल गर्नु ल। यो अलिकति गाह्रो क्वेसन हो तपाईँलाई, अरू केही याद नगर्नु, तपाईँले यति चाहिँ ख्याल गर्नुहोस् कि यो भन ग्रिकर्स छ नि, हो यो ख्याल गर्नु हो, ग्लाइकोजेनको स्टोरेज डिजिज भयो भने यो चाहिँ हामीले म्युकोपोलिसाइड स्टोरेज डिजिज त्यति धेरै सोध्दैन क्या है। हामीले धेरै सोध्ने चाहिँ यो भन ग्रिकर्सवाला चाहिँ सोध्छ है। ग्लाइकोजेन स्टोरेज डिजिज चाहिँ के हो त, भन ग्रिकर्स डिजिज हो भनेर ख्याल
सर आवाजै आएको छैन।
आइरन बाइन्डिङ क्यापासिटी के को हो भन्यो भने यो चाहिँ के को हो त, सबलाई आउनुपर्छ, के को हो त, हो यो चाहिँ आइरन डिफिसियन्सी एनिमिया भन्छ नि, आइडिए।
सिरम आइरन घट्छ, आइरन डिक्रिज, टिआइबिसी इन्क्रिज है त। आइरन डिक्रिज, टिआइबिसी इन्क्रिज। ल, आइरन चाहिँ डिक्रिज हुन्छ, टिआइबिसी चाहिँ इन्क्रिज हुन्छ है। एकदम इम्पोर्टेन्ट हो यो, धेरै चाहिँ हेमाटोलोजीको पनि क्वेसन हो, बायोकेमिस्ट्रीको पनि क्वेसन हो है, दुइटैको क्वेसन हो, यसलाई चाहिँ भन्नुपर्छ ल। अनि टिआइबिसी चाहिँ बढ्छ है, कुरा धेरै ख्याल गर्नु है। Which the following condition is associated with lowest percentage saturation of transferrin हो? ट्रान्सफेरिनको सेचुरेसन सबैभन्दा हुन्छ, तर यहाँभित्र आइरनै कम छ। स्क्रिन कसकोमा देखेन र? मेरोमा देखिरहेछ त, अब आयो होला, यहाँ त देखाइरहेछ। यसलाई चाहिँ भन्छ यो ट्रान्सफेरिन है त। हो, ट्रान्सफेरिनमा के हो त? आइरन चाहिँ घट्छ, फेरिटिन घट्छ, टिआइबिसी बढ्छ। यो भन्नुपर्छ। पर्सेन्ट सेचुरेसन पनि यहाँभित्र हुने क्या, फेरिटिनमा कति पर्सेन्ट हुन्छ? थोरै हुन्छ क्या, अलिकति पनि आइरन हुँदैन भनेपछि पर्सेन्ट सेचुरेसन पनि के हुन्छ त? घट्छ भन्ने त। सो लोएस्ट पर्सेन्टेज सेचुरेसन कसमा हुन्छ त?
सर, साउन्ड सुनाइरहेको छैन।
डेफिसियन्सी एनिमिया है त। Serum iron into 100 by TIBC. मैले ट्रान्सफर is 1/3 यही भने मैले यो भन्यो त त्यही प्रब्लम भयो नि भन्नु नि।
बुझेको छैन सर।
ल, म त तपाईँको अब यही भन्नु डिस्टर्ब आफै डिस्टर्ब गर्नु।
बुझिरहेको छैन सर, सबै कटेर आइरहेको छ साउन्ड।
हो, यसमा के नर्मली यो